हामीलाई बुढीगण्डकीले त यसै कहाँ जाऊँ के गरौँ, उठेर जाने जा भन्ने हो कि बसेर खा भन्ने हो कि, हामीलाई त टेन्सन छ। अब मौजा भन्नु हो घरको, अब घरको मौजा नै 6-5 लाख आहा, यो घरमा न 9 लाख खर्च भए, झोलन पलटरभित्र तल कोठा मात्रै 7वटा छ, एउटा केही आएन, कुखुरा खोरको आएन, पानीको आएन।
घरको? हजुर।
मेरो 5,29,000 आयो जम्मा यो घरको।
त्यो तपाईँको यस्तो रोडले
हजुर हजुर।
अब बनाएको अवस्था 9 लाख लगभग खर्च भए,
वाल उठाइदिएको नि बोल्न सक्ने त्यो वालको पनि
हजुर हजुर।
जग्गा मेरो लगभग यहाँ बेसी गाउँ, हामी अब मेरो देवर हुनुभयो, म गाउँमा छु होइन, गाउँबाट झरेँ अहिले 32-31 वर्ष लाग्यो, म 51 सालमा झरेँ म बेसी।
पैसा दिने रहेछ, हामीले आफूले उठाएको पैसा नि कटा खायो त्यहाँ। मेरो नाम यमनारायण श्रेष्ठ, म यो डुबान क्षेत्रको पीडित पनि छु होइन। जग्गा त त्यस्तो ऊ छैन, घर बनाए थियो, दुःख गरेको थियो, केही नि अब उ गरेर त्यही घरको लागेको आदि पनि ऊ नि आएन डुबानको उसबाट।
भनेपछि हजुरको घर
पछि पनि 1 रोपनी लगभग 12 लाखमा किने, पैसा आयो त्यो 5 लाख, 1 रोपनी 12 लाखमा किने जग्गाको 5 लाख आयो, मौजा नि आएन।
5 लाख।
केरा अब 1000-1200 रुपियाँ बोट केरा थियो, जम्मा 100 बोटको केराको पैसा आयो। 14वटा बोट विकास सारेको, 5वटा लिची सारेको, काकाती 5वटा 10वटा, अमिलो 5वटा, केही आएन पैसा त्यसको मेरो।
किन चाहिँ यस्तो भेदभाव गरे होला है? कि हजुरले मात्र हो कि उहाँहरूको नियमै त्यस्तो हो कि?
अब किन गर्यो अब उनीहरू सरहरू नै जान्दछ, हामी त केही जान्दैन, हामी त अनपढ मान्छे, हामी त सोझो मान्छे, गरिब दुखी मान्छे, हामी त सम्पत्ति भनेर अस्ता सम्पत्ति होइन, गरिब भनेर भिखारी बाटा पनि होइन, ठिक्कको खाँचै छैन फाँचै छैन।
त्यही नि अब आफ्नो सम्पत्तिको मूल्य त आउनु पऱ्यो नि त।
आउनु पऱ्यो नि, आफूले पसिना धारा कमाएर दुःख गरेर मिहिनेत गरे अनुसारले त्यो पैसा भएन, नहुँदाखेरि किन नआयो?
भएन।
अब जाम के हामीले बोले कसैले सुन्दैन, बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले लान्छ, डाँडा बसेर बोले अब हावाले लैहाल्छ, गहिरा बसेर कसैले सुन्दैन। हामी त दुखी मान्छे, हामी बोल्न पनि जानेन, अनपढ मान्छे, गरिब हो हामी त। बाटा 2-4 पैसा भयो नि होला भनेर हामी त भाँडा पखालेर ज्यान पाल्ने मान्छे। 4वटा भुरा छ, अहिलेसम्म भुरालाई भाँडा माझेरै दुःख गरेर यहाँसम्म पढाएर 12 क्लास पढाएर अहिले भुराहरू आफ्नो खुट्टा टेरेर कोही चरेछन्, कोही यसै दुःख सुख गरेर खाइरहन्। मौजा नआउँदा र केराहरूको फालफुलको माथि पनि घर छ मेरो, 1 रोपनी ठाउँमा 12 लाखमा किनेको ठाउँको पनि 5 लाखभन्दा आएन। त्यहाँ धनसार छ, टोइलेट छ, ट्याङ्की छ, पानी ट्याङ्की ठुलो छ, बाथरुम छ, सबै छ, तर पैसा आयो 6 लाख। ल्याउनुहोस्। फालफुल छ भन्नु भने कटहर छ, भुइँ कटहर मात्रै लगभग 2000 बोट बिरुवा छ।
बोल्न छ भने एउटा रुख कटहरको
हजुर हजुर।
जग्गा चाहिँ नापी चाहिँ 13 1 रोपनी लगभग छ।
80,000सम्म आएर
अलि त्यो भएर अब बाहिर पनि भनौँ न, उ बेला हामीले बढायो नि होइन, किन्दामा गरै त्यस्तो रहेछ क्या। फालफुल तुलफुल हामीले टन्नै सारे, अमिलो छ 4-5वटा, कागती छ 8-10वटा, 14वटा अमिलो सारेको के अरे आँप, विकास आँप यस्तो त फल्छ। अनि लिची केही आएको छैन सर।
हुन्छ।
हेर्नुहोस्, हामीलाई बुढीगण्डकीले त यसै कहाँ जाऊँ के गरौँ, उठेर जाने जा भन्ने हो कि बसेर खा भन्ने हो कि, हामीलाई त टेन्सन छ। यो टेन्सनले गर्दा हाम्रो जाने ठाउँ पनि छ, जमिन त छ, बाँदर आउँछ, बाँदर कुरेर बस्ने कि पकाएर खाने कि काममा जाने कि, हामीलाई त साह्रै नै यता न उता नहुँदाको नउभाको घाट्ने उनीहरूको भएको छौँ सर। हामी यस्तै हो, गाउँमा बसेपछि अलिक दुखी नै भएको छौँ हामी।
हुन्छ। हुन्छ हुन्छ आमा।
काखबारीहरू छ, गरेर खाऊँ, बाजार लाग्छ, व्यापार गरेर खान भनेर व्यापार अब घट्दै गयो। यही हो हजुर, अब भन्ने हामीले जाने त केही छैन। हजुरलाई नमस्कार।
मेरो नाम यमनारायण श्रेष्ठ, म यो डुबान क्षेत्रको पीडित पनि छु होइन। जग्गा त त्यस्तो ऊ छैन, घर बनाए थियो, दुःख गरेको थियो, केही नि अब उ गरेर त्यही घरको लागेको आदि पनि ऊ नि आएन डुबानको उसबाट।
भनेपछि हजुरको घर भनेपछि हजुर कति त्यहाँ जग्गा चाहिँ कति छ अहिले बनेको घरमा चाहिँ?
मेरो त्यो त्यही हो, अब एक रोपनीलाई अलिअलि पुगेको छैन
भनेपछि त्यहाँ घर चाहिँ कस्तो किसिमको छ?
जग्गाको 4 लाख आयो पैसा तपाईँको जग्गाको 4 लाख।
त्यो जग्गाको चाहिँ 4 लाख।
हाम्रो त्यसै।
घर। अब मैले त्यो जग्गा अनुसार हेरेँ, अनि त्यो बेला अब बाबुबाजे त्यो ऊ बेला पीडित हुने नि त, त्यो तिरो तिर्न नसक्ने, रोपनी घटाउने होइन, त्यो हुने भएर जग्गा त अहिले अब बेच्ने भयो नि काठमाडौँ कतै भने नि 4 कोठा घर तिन घडेरी बेचेर नै हुने जग्गा छ नि त होइन।
हजुर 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 छ। तर पूर्जामा चाहिँ थोरै छ।
पूर्जामा थोरै त्यो तिरो तिर्न नसक्ने ऊ बेलाको उषा अब नाप्दाखेरि जग्गा त्यस्तै छ मेरो।
एरिया चाहिँ पहिला नाप्दाखेरि थोरै।
अब घर धन्सार बाख्रा गोठको अब भैँसी गोठ र 3टा 4वटा यस्तो त अहिले भुइँचालो भत्केर गयो, हामीले उनी गरे होइन। अनि त्यसको अब 9 लाख अब 90,000 हाल्थ्यो,
अहिले भनेपछि हजुरले त्यहाँ अब घर पनि छ, अब गोठहरू पनि छ, तर त्यसको चाहिँ जम्मा 9 लाख भन्ने एक हिसाबले।
9,90,000 एउटा बनाउनलाई 9 लाख, अहिले 9 लाखमा बन्छ त्यो घर,
अब त्यसको जग्गै किन्न, जग्गै अन्त किन्यो भने पाउँदैन त्यति रकममा।
कहाँ त पाउने त नि जग्गा। एउटा गोठ यस्तै गोठ बनाउन नै आउँदैन अहिले 9,90,000।
भनेपछि अब जस्तो यहाँ गुनासो धेरैको रहेछ, हजुरहरूले यो विषयमा चाहिँ फेरि कहीँ कतै गएर कुरा गर्नुभयो कि भएन?
गएको हुँ हामी सुरिनटारमै गयौँ, मेन अफिसमै गएँ।
भनेपछि अब हजुरको माग चाहिँ यो मुआब्जा चाहिँ पर्याप्त भएन।
कहाँ भयो त अनि ल हेर्नु म 6 मिनट 5-6 मिनट लाग्छ मेरो घर त गएर जाऊँ न, हिँड्नुहोस् हजुर पनि।
भनेपछि कति हजुर जस्तो यहाँ असन्तुष्ट चाहिँ व्यक्तिहरू कति हुनुहुन्छ?
कति कति छ नि हजारौँ लाखमै छ।
अब कोहीले चाहिँ फेरि थोरै कटौरामा पनि धेरै पैसा पायो भन्ने पनि छ,
पाखा हो त्यो, त्यसलाई त तिनीहरूलाई त के हो त्यो खाजा खानालाई भात खानालाई
त्यो किन किन यसो भेदभाव गर्यो त है?
किन गऱ्यो? हाम्रो केरा छ त्यो होइन, यो घरको उसमा केरा नाप्दैन है।
ए हजुर।
कसैको अनि 100 बोट नभए केरालाई 6000 7000 केरा हालिदिएर 70-80 लाख नि लेखान्।
भनेपछि यो सुरुमा चाहिँ जसले चाहिँ नाप्न आउनुभयो उहाँहरूले चाहिँ यसलाई अलिकति अलि उहाँहरूले चाहिँ भनौँ न एउटा प्रष्ट रूपमा गरिदिनु भएन
त्यो उनीहरू त्यस्तो रहेछ के, एक छाक भात खानिदिएर अब तिनीहरू रक्सी खानेले रक्सी, अनि एउटा बियर अनि एउटा कुखुरा काटेर दियो भने उनीहरूको 6000 7000 केरा हाल्यो। अहिले त्यो केरा एउटा टुसोको 2500 दिने रहेछ
त्यो मुआब्जामा।
मौजामा। काटेको नि त्यो कटाउँदो रहेछ फेरि त्यहाँ।
ए
अनि त्यो पैसा हामीलाई हाले छैन, कोही बाटो टाटो त के के गरेर ल्यायो भन्ने पनि छ, सुने पनि छ, किन नगानी भन्छन्।
हजुर।
अनि त्योसँग के हो अब त्यो
त्यहाँ मेन रोड अहिले यो रोटे घर छ, त्यसको चाहिँ नापी नक्सा छैन भनेर पैसा उसमा हालेन। 2-4 हजार हो भने बढी आउँथ्यो होला नि त।
ए
हाम्रो यहाँ त गरिब मान्छे त के 500 भयो भने त हामीलाई अब एउटा खेताला आउँछ, अब निको गर्न
भनेपछि
नक्सा यो नक्सा
जानु परेन।
हजुरको नि अन्त योभन्दा अन्त जग्गा जमिन छ कि छैन
छैन घर।
कसको हामी त म माथिबाट झऱ्यो, बाबुबाजेको पाला छ नि जग्गा, यस्तो भिरिङ्गे अब त्यो खेती गर्न नसकेर बेसी झऱ्यो।
हजुरहरूको? नाम के पऱ्यो बा?
मेरो कुलनारायण श्रेष्ठ
हजुर घर चाहिँ यहाँ त्रिपुरासुन्दरी गाउँपालिका।
6 नम्बर
6 वडा नम्बर 6।
हजुर पनि अब यो बुढीगण्डकीको चाहिँ यो आयोजनाको प्रभावित हुनुहुन्छ।
हजुर।
के छ हजुरको समस्या? हजुरलाई केमा चाहिँ चित्त बुझाइ छैन भन्नु?
अब यो जग्गामा त अब धेरै थोरै जति भए पनि त्यो ऊ भएन, जति थियो त्यति आउने हो। अनि घरको चाहिँ अब यो पहिला किस्तामा आउँदा पैसा आएन, किन आएन भन्दाखेरि एक तले कि दुई तले अरूको लिएर 6 महिना पहिला आइसक्यो, हाम्रो पैसा आएन, मेरो पैसा आएन।
हजुर।
किन आएन भन्दा यहाँ अनि उहाँ बुझ्न जाँदाखेरि पैसा के भयो बुझ्न जाँदाखेरि एक तले कि दुई तले भने, अनि त्यहाँबाट पछि नाप्न आउँछ उ गर्छ भनेर भन्यो, फेरि नाप्न आउँछ भनेर भन्यो, त्यो नाप्न नि आएन। म त्यसरी जाँदाखेरि मलाई एउटा अँराली टोकेर त्यो मेडिकलमा गएको थिएँ, उताबाट आएर रहेछन् त्यो नाप्ने आएको थियो, के भयो नाप्न भने हेरेको। अनि पछि 5 महिनापछि गएर पैसा लिँदाखेरि के हो तपाईँ सर कस्तो नापे हो, दुई तला कि एक तला भनेर भने, यो दुई तला छैन यो भनेर भने। भन्दाखेरि अनि के यो ढलान छ प्लास्टर गरे घर होइन भनेर भने, हो यस्तो भन्यो।
उही घरेको सन्जय घरको त्यो कति 9 लाख हालिदियो अरे, त्यो उ गऱ्यो तर्कन लगाइदियो अरे नि 45 लाख हालिदियो भन्छ के
जम्मा 4 लाख घरको चाहिँ दुई तला हो, 4,46,000 घरको। त्यहाँ अब अर्को घरको नि कोठाको उसको धनसारको उसको भिन्दै छ त्यहाँ, तपाईँहरूले हेर्नुहोस् अहिले पनि।
भनेपछि जे होस् हजुरले त्यहाँ प्राप्त रकमप्रति चित्त बुझाइ छैन।
कहाँ बुझ्छ त
अनि घरको मेरो दुई तला तलको भनौँ अरू छोडेर घरको मात्रै 4,46,000 मसँग उसको छ सबै। अहिले नि त्यो
हजुरले जम्मा पाउनु भएको चाहिँ त्यति घरको र
अब सबै जोड्दाखेरि 8,46,000।
कति भनेपछि जग्गा चाहिँ कति छ हजुरको त्यहाँ?
जग्गा छैन हाम्रो त, एक रोपनी पनि छैन जग्गा त।
घर चाहिँ छ।
घर छ।
भनेपछि त्यति रकमले त नयाँ घर बनाउँछु हुँदैन, अहिले अब गाह्रो छ।
अब त्यही उहरूले भने, मैले त भने गएर पछि
अब कता जग्गा किन्ने कता हो?
अहिले त।
जाँदा पछि उहीँ गएर के नापे तपाईँले, के हो ढुङ्गा जोडे कि ढलान गरे मुनेर प्लास्टर नि गरे, के यति पैसाले बन्छ त यस्तो दुई तला घर बनाइदिनु त 4,46,000